सभामुख महोदय, म सबभन्दा पहिले त यो ताप्लेजुङको पाथिभरा मुकुमलुङमा नो केबल कार अभियानमा रहेका मानिसहरूलाई जसलाई पक्राउ गरिएको छ उनीहरूको अविलम्ब रिहाईको माग गर्दछु र सरकारले मुठभेड ननिम्त्याओस् भन्ने म आग्रह गर्न चाहन्छु र संवादबाट समस्या समाधान गरोस् भन्न चाहन्छु। अर्को विषय छ कि भर्खरै ऊर्जा मन्त्रीले आधा घन्टा लामो यहाँ चाहिँ मन्तव्य दिनुभयो। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले 3टा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त। प्रधानमन्त्रीको कार्यालयले नै उत्तीर्ण अङ्क ल्याएन। सबभन्दा धेरै बजेट भएको, धेरै काम गर्नुपर्ने जिम्मेवारी भएको भौतिक पूर्वाधार मन्त्रालयको त 8% पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कन छैन। यिनीहरूलाई कसले कारवाही गर्ने? पहिले आफै कारवाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो, अनि पो अरू कर्मचारीलाई अरू अरूलाई पनि यो डन्डा चलाउन पाइन्छ, होइन?
मान्य सदस्य समय
आफूलाई मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नु भएको छ, पछाडि हट्नुहोस् र परिस्थिति बिग्रिन नदिनुहोस्।
मान्य सदस्य, समय सक्यो।
म सक्छु, म परिस्थिति बिग्रिन नदिनुहोस् भनेर म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय मेटमणि चौधरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, विगत एक महिनादेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा आफैबाट खोसिएको जमिनको माग गर्दै, फेरि भन्छु म, आफैबाट खोसिएको जमिनको माग गर्दै आफूले प्राप्त गरेको मोही लाल पूर्जाको माला लगाएर र कृषि कार्यमा प्रयोग हुने औजारहरूसहित स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिका सदस्यहरू र किसानहरू धरनामा बसिरहनु भएको छ। उहाँहरूको माग पुरा गर्ने कुरा त हुँदै भएन, उल्टै लाठी प्रहार गर्ने, थुन्ने काम समेत यो गणतान्त्रिक भनिने सरकारले गरिरहेको छ। सम्माननीय सभामुख महोदय, किसानहरूको जमिन स्वर्गद्वारी गुठीको नाममा खोसेपछि किसानहरू अर्थात् पश्चिमतिर बुरानतर्फ जान थाले। गुठीको जमिन जोत्ने मान्छे नभएपछि मोही कायम गर्छौँ भनेर किसानहरूलाई रोकेर मोही हक कायम गरियो। अर्थात् मोही हक कायम भएको जमिनमा आधा हक तिमीहरूको हो भनेको हो। मोही भनेको आधा त्यो जमिनमा आधा जमिन तिम्रो हो भनेको हो। तर सर्वोच्च अदालत 2062 सालमा एउटा फैसला गर्छ, त्यो जमिनमा मोही पनि हक लाग्दैन, खण्डीकरण पनि हुँदैन भनेर सर्वोच्चले फैसला गर्छ। सम्माननीय सभामुख महोदय, के सर्वोच्च भनेको पहिले नै कानुनमा उल्लेख भएको चिजलाई पनि धज्जी उडाउँदै त्योभन्दा बाहिर गएर त्यो कानुनी अथवा त्यो खालको फैसला गर्न मिल्ने हो? हजारौँ किट्टामा किट्टाकाट भइसकेको जमिनलाई किट्टाकाट नगर भनेको हो भन्न मिल्छ। त्यसैले सम्माननीय सभामुख महोदय, जुन तरिकाले सर्वोच्चले फैसला मार्फत कानुनको धज्जी उडाउने काम गरिरहेको छ, नियम मिच्ने काम भइरहेको छ, यो प्रति सम्माननीय सांसदको ध्यान, सदनको ध्यान जानुपर्ने जरुरी छ। सम्माननीय सभामुख महोदय, संविधान मिचेपछि, कानुनको उल्लङ्घन गरेपछि या कसैले कुनै प्रकारको कसुर गरेपछि कसुर अनुसार संवैधानिक व्यवस्था अनुसार मान्छेहरूलाई कारबाही हुन्छ या कुनै पनि चिजलाई नियमन गरिन्छ। तर म सर्वोच्च भन्ने बित्तिकै कानुन मिच्ने संस्था हो त? मलाई लाग्छ त्यो होइन होला। त्यसैले म सम्माननीय सभामुख मार्फत यस्ता कारोबार गर्ने, यस्ता फैसला गर्ने सर्वोच्च संस्था अथवा निकाय जुन छ र जो जो संलग्न हुनुहुन्छ माननीय न्यायाधीशहरूलाई समेत कारबाहीको दायरामा ल्याउने कुरामा हामी सबैको ध्यान जानुपर्छ। अन्यथा सर्वोच्चले आफूलाई मन लागेको विषयमा चासो राख्ने, रुचि राख्ने, हुँदाहुँदै सांसदले समेत पास गरिसकेको संविधान बजेटमा समेत व्यवस्थापन गरिसकेकोलाई, निर्णय भइसकेकोलाई समेत उसलाई पेन्डिङमा राख्ने जुन काम गरेको छ, यो बेठिक काम गरेको छ।
मान्य सदस्य, समय सक्यो।
त्यसैले सम्माननीय सभामुख महोदय, यो अब सधैँभरि यो राखिराख्ने होइन यो समस्या। यसको लागि स्वर्गद्वारी गुठी ऐन 2081 ल्याएर यसलाई सम्बोधन गर्नुपर्छ र यो विषयमा फेरि पनि स्वर्गद्वारी गुठी पनि तयार छ, किसान पनि तयार छ। यसको लागि सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री र नेपाल सरकारको ध्यान चाँडो पुग्नुपर्छ। धन्यवाद।